आदरणीय सम्पूर्णमा ख्रिस्टीय अभिवादन, मसी सालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी भजन 119 बाट नै हामी चर्चा गरौँ। म पढ्न चाहन्छु 119 को 53 पद, जहाँ यसरी लेखिएको छ, मेरो दुःखलाई विचार गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्, किनकि तपाईँको व्यवस्था मैले बिर्सेको छैन। हिजो पनि हामीले चर्चा गर्यौं, मान्छेको जीवनमा जब दुःख, समस्या, विपत्ति हुन्छ अनि त्यस बेला प्रेरणा दिने, उत्साह दिने अनि हामीलाई अझै जिउन दिने अनि सत्य बाटोमा डोर्याउने चाहिँ परमेश्वरको जीवित वचन हो। अनि यो वचन लेखकले यहाँ पनि अझै स्पष्टसँगले के भन्छ, उसलाई पनि यहाँदेखि उँधो तपाईँले पढ्दै जानुभयो भने यो भागमा तपाईँले पाउनुहुन्छ, उसको जीवनमा धेरै प्रकारको 160 सम्ममा उसले वर्णन गरेको छ, धेरै प्रकारको विपत्तिबाट ऊ गइराखेको छ, शत्रुहरूले उसलाई खेदिराखेको अवस्था छ अनि विभिन्न प्रकारको समस्याहरूभित्र भएर ऊ गइराखेको अवस्था छ। तर हरेकपल्ट उसले हरेक समस्यामा पनि मलाई यो छ, तर उसले के भन्छ भने मैले तपाईँको वचन बिर्सेको छैन, मलाई यो आइराखेको छ तर मैले तपाईँको वचन मनन गरिराखेको छु, मलाई यो सङ्कष्ट भएको छ तर मैले तपाईँको वचनलाई धार्मिकता ठाने, इत्यादि कुराहरू। अनि यस कारणले गर्दाखेरि यो लेखक, भजन लेखक माथि धेरै ठुलो समस्या हुन सक्छ। यसको शीर्षकै सङ्कष्टमा परमेश्वरको व्यवस्था पालन गर्नु भनेर राखिएको छ। अनि मैले तपाईँसँग हिजो पनि चर्चा गरेँ, धेरैजनाको जीवनमा आज पनि भविष्य अन्धकार छ भन्ने चिन्ता छ, परिवारमा विभिन्न प्रकारको कुराहरूले चिन्ता छ, विभिन्न प्रकारको समस्याले चिन्ता छ। तर प्रियहरू, परमेश्वरको वचनले हामीलाई प्रेरणा दिन्छ। जब जब यो अवस्थामा, यो समयमा, यो बेला प्रभुको वचनको नजिक हामी जान्छौँ, प्रभुको वचनलाई हामी मनन गर्छौँ, प्रभुको वचनमा हामी ध्यान गर्छौँ, यसले हामीलाई परमेश्वरको नजिक पुर्याउँछ। जब हामी परमेश्वरको नजिक पुग्छौँ, हामीलाई त्यो सबै चिन्ता, सोच, फिक्रीबाट हामीलाई टाढो गराउँछ। आज धेरैले सङ्कष्टलाई सामना गर्नु नसकेर, कुनै सानोभन्दा सानो विपत्तिलाई सामना गर्नु नसकेर उनीहरूले आफ्नो जीवनलाई अन्त गरिराखेको छ, उनीहरूले सुसाइड गरिराखेको छ, उनीहरू विभिन्न प्रकारको यस्तो कुराहरूमा उनीहरू परिराखेका छन्। तर जब यस्तो अवस्था तपाईँले महसुस गर्नुहुन्छ, त्यस बेला तपाईँ प्रभुको वचनमा जानुहोस्। प्रभुको वचनले तपाईँलाई प्रेरणा दिन्छ, उत्साह दिन्छ अनि सबै प्रकारको यस्ता कुराहरूदेखि तपाईँलाई अलग राख्छ अनि विश्वासघाती कुराहरूबाट, शत्रुहरूले उसलाई आक्रमण गरेको कुराहरूबाट, दुष्टताबाट अलग राख्ने परमेश्वरको जीवित वचन हो, जसलाई हामीले मनन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। अनि उनले 160 पदमा आएर के भनेको छ भने, तपाईँका सम्पूर्ण वचनहरू सत्य छन् र तपाईँका सबै धार्मिक नियमहरू अनन्तका छन्, कहिले अन्त नहुने परमेश्वरको वचन जो हाम्रो हातमा छ, यो जहिले पनि जीवित छ, जहिले पनि हामीले खोल्छौँ, हामीसँग बोल्नुहुन्छ अनि जहिले पनि यो वचन पुरा भइराखेको हुन्छ अनि यो आज पनि जीवित छ। त्यसले गर्दाखेरि परमेश्वरको सम्पूर्ण वचन चाहिँ सत्य छन् र परमेश्वरको वचन चाहिँ धार्मिक र नियमहरू यो चाहिँ अनन्तको छ, कहिले अन्त हुँदैन। यसकारण हामी परमेश्वरको वचनमा लागिरहनु, मनन गर्नु अति नै आवश्यक छ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, सबै सङ्कष्टको बेलामा तपाईँको वचनले हामीलाई ढारस दिन्छ। सधैँ हामी तपाईँको वचनमा लागिरहन सहायता र अगुवाई गर्नुहोस्। यीशु प्रभुको नाममा आमेन।